नमस्कार, तपाईलाई युट्युब च्यानलमा हार्दिक स्वागत छ। म सन्तोष नेउपाने। आज टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट कसरी बनाउने अनलाइनबाट घरमै बसेर हैन। अहिले विभिन्न समस्याहरू प्राय गरेर भेटिरहेका छन्। पहिलाको तरिकाले टिएमएस बनेन, कसरी बनाउने हैन, म घरमा छु अथवा म ब्रोकर एकाउन्टभन्दा धेरै टाढा छु, कसरी एकाउन्ट बनाउने, अनलाइनबाट कसरी बनाउन सकिन्छ भनेर मलाई धेरै साथीहरूले प्रश्न गर्नुभयो। आज त्यसको बारेमा म एउटा भिडियो बनाउन गइरहेको छु हैन। त्यो भिडियोलाई पुरा हेरेर तपाईहरूले आफ्नो टिएमएस एकाउन्ट बनाउनु होला। तपाईहरूले आइपिओ परेको छ भने अथवा आइपिओ परेर बेच्न पाउनु भएको छैन, तपाईँलाई कसैले मोटो रकम आएको छ भने तिर्नु पर्दैन, तपाईँले कसैलाई डेटा दिनु पर्दैन, तपाईँले आफैले घरमै बसी बसी मोबाइलबाट पनि बनाउन मिल्छ। कम्प्युटर ल्यापटप छ भने चाहिँ अझ सजिलो भयो। मोबाइल छ भने तपाईँ चाहिँ माथि क्रोम ब्राउजरमा गएर साइडमा रहेको चाहिँ डेस्कटप साइटलाई अन गर्नुहोस्। म तपाईँलाई स्क्रिनमा लिएर जान्छु र त्योभन्दा पहिला भिडियोमा भित्र जानुभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनकि यस्ता खालका भिडियोहरू म ल्याइराख्छु। र तपाईँ टिएमएस एकाउन्ट बनाउनभन्दा पहिला तपाईसँग के के हुनुपर्छ त भनेर भन्नुहुन्छ भन्दाखेरि तपाईसँग मोबाइल नम्बर, इमेल एड्रेस हैन, त्यसै गरी एड्रेस, आफ्नो पर्मानेन्ट एड्रेस, टेम्पोररी एड्रेस के छ दुइटै डिटेलमा चाहिँ राख्नुहोस् हैन। त्यसै गरी ब्याङ्कको डिटेल्स, डिम्याटको नम्बर, बोर्ड आइडी, नाइर्दा दुवै साइड हैन, त्यसै गरी पासपोर्ट साइजको फोटो, त्यसै गरी चेकको फोटो, त्यसै गरी सिग्नेचर गरेको चाहिँ एउटा कागज, यिनीहरू तपाईहरूले रेडी गरेर राख्नुहोस्। र स्क्रिनतर्फ लागौँ, आउनुहोस्। म क्रोम ब्राउजरमा आएँ। तपाईँले यहाँ गएर TMS 4 भनेर हान्नुभयो भने यस्तो इन्टरफेस पाउनुहुन्छ हैन। त्यसै गरी यहाँ लेखेको छ अनलाइन रजिस्ट्रेसन फर्म भनेर लेखेको छ, तपाईँले यसमा क्लिक गर्दा भयो, नत्र भने तपाईँले यो नेप्से अनलाइन ट्रेडिङ सिस्टमभित्र जानुहोस् हैन। त्यसपछि तलपट्टि लेखेको छ new registration online trading form भनेर भनेको छ, यसमा क्लिक गरिदिनुहोस् हैन। त्यसपछि तपाईँले यहाँ तपाईँलाई रिफर कसैले गरेको हो भने यहाँ हान्नु पर्थ्यो, तर यहाँ हान्नु परेन। तपाईँले क्लाइन्टको टाइपलाई चाहिँ चुज गरिदिनुहोस्। तपाईँ केही संस्था हो कि इन्डिभिजुअल हो, आफैले बनाउँदै हुनुहुन्छ भनेपछि तपाईँले इन्डिभिजुअलमा चुज गरिदिनुहोस्। त्यसै गरी तलपट्टि आफ्नो मोबाइल नम्बरलाई हालिदिनुहोस् हैन। तपाईँको आफ्नो मोबाइल नम्बर के हो त्यो मोबाइल नम्बर हालिदिनुहोस् यो साइडमा। यहाँ मैले मोबाइल नम्बर हालिदिइसकेको छु। तपाईँले यहाँ अफलाइन अनलाइन केबाट बनाउने भनेको चाहिँ अनलाइनलाई चुज गरिदिनुहोस् हैन। अनलाइन बनाउने हामीहरूले त्यसरी अनलाइनलाई चुज गर्छौँ। तपाईँले अनलाइनले चुज अलरेडी चुज नै छ। त्यसै गरी ब्रान्च, तपाईँले यहाँ ब्रान्च चुज गरिदिनुहोस्, काठमाडौँ ब्रान्च भनेर चुज गरिदिनुहोस्। तपाईँसँग प्यान नम्बर छ भने हालिदिनुहोस्, प्यान नम्बर छैन, यदि प्यान नम्बर छैन भने कुनै प्रब्लम भएन, तपाईँले प्यान नम्बर छ भने हालिदिनु, नत्र भने परेन। यो रातो लगाएको छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हैन, यो रातो लगाएको चाहिँ यो चाहिँ हाल्नै पर्ने हो है त। त्यसै गरी इमेल एड्रेसमा आफ्नो इमेल एड्रेसलाई यहाँ लेखेर राखिदिनुहोस् है। यहाँ मैले इमेल एड्रेस राखेँ, मैले मेन्सन गरिदिएँ, त्यसैले म नेक्स्ट गरिदिन्छु। त्यसै गरी यो एउटा चाहिँ ग्रिन भइसक्यो भनेपछि यो डिटेलमा ठिक छ। अब हामीले आफ्नो यहाँ फर्स्ट नेम हालिदिनुहोस् हैन, भर्सक यहाँ क्यापिटलमै हाल्दा राम्रो हुन्छ। मिडिल नेम छ भने मिडिल नेम चुज गरिदिनुहोस्। तपाईँले जस्तै मिडिल नेम कुनै आफ्नो जस्तै प्रसाद बहादुर हैन यस्तो खालको हुन्छ भने त्यो यहाँ चाहिँ हाल्नुपर्ने हो, यहाँ छैन त्यसैले हालिनँ। अनि तपाईँको थर लास्ट नेममा थर हालिदिनु होला हैन, जस्तै शर्मा भनेर मैले हालिदिएँ। त्यसै गरी जेन्डर चुज गरिदिनु होला, तपाईँ मेल फिमेल के हो हैन त्यो चुज गरिदिनुहोस्। त्यसै गरी आफ्नो यहाँ लेखेको छ डेट अफ बर्थ विक्रम सम्वत भनेर, विक्रम सम्वतमा डेट चाहिँ तपाईँले यहाँ हालिदिनुहोस्। तपाईँले यता एडी चुज गरिदिँदा पनि हुन्छ, तपाईँले गर्दा पनि भयो, यताबाट तपाईँले लिँदा पनि भयो। यहाँ मैले जन्ममिति चुज गरिसके पछाडि यताको यो अटोमेटिक आएको छ हैन, 2000 भनेर देखाएको छ। यहाँ फादरको नाम चुज गरिदिनुहोस्, आफ्नो बुवाको नाम हैन। त्यसै गरी यहाँ आफ्नो आमाको नाम हालिदिनुहोस्। त्यसै गरी आफ्नो हजुरबुवाको नाम भनेको छ, यहाँ आफ्नो हजुरबुवाको नाम हालिदिनुहोस्। आफ्नो हजुरबुवाको नाम हालिदिनु भयो भने ओके छ। यहाँ रेड, यो रेड स्टार भएको चाहिँ हालिदिनु पर्ने हुन्छ सबै है त। तपाईँ एनआरएन हो भनेर सोधेको छ, यो एनआरएन तपाईँ हो भने होमा क्लिक गर्नुहोस्, होइन भने तपाईँले होइनमा क्लिक गरिदिनुहोस्। तपाईँ 18 वर्षभन्दा मुनिको चाहिँ माइनर हो भने चाहिँ माइनरमा क्लिक गरिदिनुहोस्, माइनर होइन भने चाहिँ अथवा तपाईँले आफ्नो छोरा छोरीको अथवा कसैको बनाउँदै हुनुहुन्छ भने उहाँको हालिदिँदा हुन्छ, नत्र भने हो भनेर हाल्दा भयो। अब यो माइनर चाहिँ होइन, 18 वर्ष क्रस हो भनेपछि हामीले नो क्लिक गरिदिन्छौँ। नेसनालिटी नेपाल नै हो, एनआरएन होइन भनेपछि नेपालमा अटोमेटिक क्लिक भएर आउँछ।
यहाँ सिटिजन नम्बर चुज गरिदिनु, हालिदिनुहोस्। सिटिजन नम्बर नागरिकता नम्बर हो, त्यो नागरिकता नम्बरलाई यहाँ चुज गरिदिनु होला। मैले नागरिकता नम्बर चुज गरिदिइसकेँ। त्यसै गरी यहाँ लेखेको छ इस्यु प्लेस भनेर, यो कहाँबाट नागरिकता बनाएको हो भनेको छ होइन। तपाईँले आफ्नो नागरिकता जहाँबाट बनाएको त्यसैलाई चुज गरिदिनुहोस्। त्यसै गरी यो नागरिकता कहिले बनाएको हो भनेर भनेको छ होइन। आफ्नो नागरिकता यहाँ टक्क यहाँ चुज गर्न मिल्छ, कति गते हो कुन महिना हो भनेर यहाँ देखाइदिन्छ होइन। कन्फर्म गर्नु होला, सबै कन्फर्म गर्नु होला है। त्यसै गरी मेरिटल स्ट्याटस भनेको छ, तपाईँ म्यारिड अनम्यारिड के हो, मैले अनम्यारिड चुज गरिदिएँ है। म्यारिड हो भने म्यारिड चुज गरिदिनु होला। तपाईँले के गर्नुहुन्छ भनेर भनेको छ होइन, के स्टुडेन्ट हो अथवा के हो, तपाईँले त्यसको बारेमा यहाँ उ गरेको छ। म यहाँ तपाईँलाई चाहिँ स्टुडेन्ट चुज गरिदिएँ, अरू केहीले उ गर्नु परेन। यो रेड स्टुडेन्ट चुज गरेपछि यो बिजनेस टाइप केही चुज गर्नु परेन। तपाईँले कन्ट्याक्ट नम्बरलाई यहाँ हालिदिनु होला, आफ्नो कन्ट्याक्ट नम्बर चाहिँ यहाँ आफ्नो फोन नम्बरलाई मेन्सन गरिदिनुहोस्। त्यसै गरी इम्प्लोइ आइडी भनेको छ, अरू सबै यहाँ केही भर्नु परेन अहिले होइन। त्यसै गरी फाइनेन्सियल डिटेल भनेको छ, तपाईँले कति कमाउनुहुन्छ, अप टु 5 लाख्स भनेको छ। हामीले अप टु 5 लाख नै चुक गरिदिउँ। अलिक धनी हुनुहुन्छ भने चाहिँ अलिकति माथि हालिदिनु होला, तपाईँको फाइनेन्सियल डिटेल अहिले राम्रो छ भने। मैले चाहिँ मिनिमम चुज गरिदिएँ। तपाईँले कोही ठुलो कम्पनीमा चाहिँ लगानी गर्नुभएको छ योभन्दा पहिला भनेर सोधेको छ, म छैन भनेर भनिदिएँ होइन। त्यसै गरी यसलाई म नेक्स्ट गरिदिन्छु। यो सेकेन्ड पनि हाम्रो कम्प्लिट भएको छ, ग्रिन आएको छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। त्यसै गरी पर्मानेन्ट एड्रेस भनेको छ, तपाईँले आफ्नो एड्रेस कहाँ हो त्यसलाई चुज गरिदिनु होला। नेपाल त भइ नै हाल्यो, स्टेट चाहिँ प्रोभिन्स नम्बर 5 हो, तपाईँले आफ्नो कुन हो त्यसलाई चुज गरिदिनुहोस् होइन। त्यसै गरी मैले यहाँ जे छ म त्यसलाई सरसर चुज गरिदिन्छु। आफ्नो वार्ड नम्बरलाई चुज गरिदिनु होला होइन। यसलाई पनि यो अहिले पनि बस्ने यहीँ हो भनेर सोधेको छ, तपाईँले टेम्पोररी बस्ने कहाँ हो अथवा पर्मानेन्ट कहाँ भनेर सोधेको छ। तपाईँ यही ठाउँमै बस्नुहुन्छ अहिले पनि भने चाहिँ तपाईँले यहाँ चुज गरिदिन सक्नुहुन्छ। यो पनि डन भएको छ। तपाईँले आफ्नो ब्याङ्क कहाँको हो त्यसलाई चुज गरिदिनु होला होइन। मैले जस्तै यहाँ जितपुर 4 नम्बर ब्रान्च चुज गरेँ। त्यसै गरी एकाउन्ट टाइप के हो, तपाईँ करेन्ट एकाउन्ट हो कि के हो त होइन। तपाईँले व्यक्तिगत हो भने चाहिँ सेभिङ एकाउन्ट होला, सेभिङ एकाउन्टलाई चुज गरिदिनुहोस्। त्यसरी आफ्नो एकाउन्ट नम्बरलाई यहाँ हालिदिनुहोस्, किनकि यो एकाउन्ट नम्बरलाई एकदमै विशेष ख्याल गर्नु होला, फेरि पछि पैसा ब्रोकरले हाल्दाखेरि चाहिँ गलत एकाउन्टमा नपुगोस् होइन। तपाईँले यसलाई एकदमै दुईचोटि भेरिफाई गर्नु होला। यसरी यसलाई यहाँ आफ्नो एकाउन्ट नम्बर हानिदिनुहोस् होइन, र यसलाई हानिसकेपछि यसलाई नेक्स्ट गरिदिनुहोस्। यो पनि चौथो नम्बर पनि के भएको छ त भन्दा ग्रिन भएको छ है त। त्यसै गरी हामीले अब अर्को नम्बरमा आयौँ। अब यहाँ बोइड आइडी भनेको छ, डिपोजिट डिटेल्स भनेर मागेको छ होइन। यहाँ हामीले डिम्याट नम्बर हानिदिने हो, तपाईँले डिम्याट नम्बरलाई पनि यहाँ हेरेर हाल्न सक्नुहुन्छ है त। तपाईँले डिम्याट नम्बरलाई लिनुहोस्, तपाईँले यहाँ डिम्याट नम्बरलाई ल्याएर हालिदिनु भयो भने भइहाल्यो। यसलाई नेक्स्ट गरिदिनुहोस्, यो पनि कम्प्लिट भइसकेको छ। त्यसै गरी मनी लन्ड्रिङ प्रोभिजन भनेर भनेको छ होइन। यसलाई चाहिँ तपाईँ हाई अफिसियलमा ऱ्याङ्किङमा हुनुहुन्छ हुनुहुन्न भनेर भनेको छ, नोमा क्लिक गरिदिएँ मैले। यहाँ यसलाई चाहिँ पोलिटिसियन पनि हामी उमा छैनौँ, यसलाई पनि हामीले नो गरिदिएँ, यसलाई पनि नो नै गरिदियौँ, यसमा पनि हामीहरूले नो नै गरिदिन्छौँ र नेक्स्ट गरिदिन्छौँ। त्यसै गरी अब डकुमेन्टमा आएका छौँ हामी। अब डकुमेन्टमा चाहिँ तपाईँले के हाल्नुपर्छ त भन्दाखेरि यहाँ जेपिजी फर्मेटमा मागेको छ। यहाँ यसलाई विशेष ख्याल गर्नु होला, यो फर्मेट हो, जेपिजी फर्मेटमा आएको छ सबै होइन। यहाँ पनि जेपिजी सबै यहाँ जेपिजी फर्मेट मात्रै यसले एक्सेप्ट गर्नेवाला छ। त्यसैले अब हामीहरूले यहाँ फर्मेटमा लिएर जानुपर्छ। तपाईँसँग मैले जुन पहिले नै डकुमेन्ट भनेको थिएँ होइन, ती डकुमेन्टहरूलाई विशेष गरेर लिनुहोस् र तपाईँ यहाँ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, तपाईँले एउटा चाहिँ क्लाउड कन्भर्टर भनेर भनेको छ, त्यसमा जानुभयो र लगइन गरिदिनु भयो भने यस्तो इन्टरफेस पाउनुहुन्छ र तपाईँले यहाँ कन्भर्टको लागि चाहिँ केबाट के कन्भर्ट गर्नुपर्ने हो तपाईँले यहाँ चुज गरिदिनुहोस्। जस्तै म प्रायः गरेर जेपिजी फाइल हुनसक्छ होइन, यहाँ राखिदिएको छु र मलाई चाहिने चाहिँ जेपिजी फाइल हो, त्यसैले म जेपिजी फाइलमा लिन्छु, यहाँबाट सेलेक्ट गरिदिन्छु, यसलाई कन्भर्ट गरिदिनुहोस् होइन। र यो कन्भर्ट भइसकेको छ त्यो फाइलमा र यसलाई डाउनलोड गरिदिनुहोस्। यसलाई डाउनलोड गर्नुभयो भनेपछि फेरि त्यही ठाउँमा जानुहोस् र यसलाई यो फोटो अपलोड भनेको छ, यसलाई फोटोमा गएर अपलोड गरिदिनुहोस् होइन। र यसलाई यहाँबाट लिनुहोस्। यसलाई यहाँ क्लिक गरिदिनुहोस्। यो फोटो यहाँ ग्रिन देखायो भनेपछि सक्सेस भयो हैन। त्यसै गरी सिटिजनसिप सर्टिफिकेट भनेको छ, हामीले अब सिटिजनसिप पनि यसलाई हामीले कन्भर्ट गरिदिन्छौँ। फेरि एड मोर फाइलमा जानुभयो भने भइहाल्यो हैन। यसलाई हामीले अगाडिको पहिला फ्रन्ट लिन्छौँ र यसलाई कन्भर्ट गरिदिन्छौँ। प्रोसेसिङ हुँदैछ, नआत्तिनु होला। र यसलाई पनि हामीले के गर्छौँ त भन्दा डाउनलोड गरिदिन्छौँ हैन। यसलाई डाउनलोड गरिदिनुहुन्छ भने फेरि हामी त्यही ठाउँमा जाऊँ र यहाँ सिटिजनसिप सर्टिफिकेट्स भनेको छ, हामीले यहाँ सिटिजनसिप सर्टिफिकेटलाई अपलोड गरिदिउँ। यसरी यसलाई अपलोड गरिदिनु होला। यहाँ अलिकति इनभ्यालिड फर्मेट भन्न भनेको छ हैन। सिटिजनसिप सर्टिफिकेट गर्दाखेरि चाहिँ हामीले यहाँ अपलोडमा जान्छौँ हैन। यसलाई चाहिँ यहाँ गएर हामीहरूले एकचोटि यो रिनेम चाहिँ गरेर हालिदिनु होला, किन भन्दाखेरि एउटै नाम भएको लिनु रहन्छ हैन। र यो अघिल्लो भयो हैन। अब हामीले पछिल्लो चाहिँ यहाँ राखिदिन्छौँ, फेरि पछिल्लोलाई पनि कन्भर्ट त गर्नै पर्यो हैन। अर्को फाइल हामीले उ गरिदिन्छौँ र पछाडिको नागरिकता हामीले हेर्छौँ हैन। र यसलाई पनि कन्भर्ट गरिदिउँ, किनकि हामीलाई जेपिजी नै फाइल चाहिने हो। यसलाई कन्भर्ट गरिदिउँ, यसलाई डाउनलोड गरिदिनुहोस् हैन। फेरि त्यही ठाउँमा जानुहोस् र यसलाई चाहिँ यो पछाडिको भागलाई यहाँ अपलोड गरिदिनुहोस्। यहाँ यसलाई हामीले रिनेमै गरेर राखिदिउँ हैन, किन रिनेम नगरिकन नलिन सक्छ। ब्याक भनेर म रिनेम गरिदिन्छु। तपाईँले पनि आफ्नो अनुसार मोबाइलबाट हुनुहुन्छ भने कुनै प्रब्लम भएन। यो पछाडिको साइड पनि यहाँ अपलोड भइसकेको छ। त्यसै गरी ब्याङ्कको चेक भनेको छ, चेकको चाहिँ फोटोकपी भने फोटो भनेको छ हैन। हामीले यसलाई पनि फेरि फाइल कन्भर्ट नै गरिदिन्छौँ। यसलाई डाउनलोड गरिदिनुहोस् हैन र त्यही ठाउँमा जानुहोस्। यो यसलाई पनि यहाँबाट के गर्नुहोस् त भन्दा कपी गरेर लिनुहोस्। यसलाई रिनेम गरिदिनुहोस् हैन। रिनेम गरेरै लिँदा राम्रो। हामीले चेकको पनि फोटो अपलोड गरिसक्यौँ। अब सिग्नेचर रह्यो। सिग्नेचर हेर्नुहुन्छ भने यसलाई यसो गर्नुहोस्, अपलोड गर्नुहोस्, सरी तपाईँले पहिला फाइल कन्भर्ट गरिदिनुहोस् हैन। फाइल कन्भर्ट त गर्नै पर्यो। यसलाई डाउनलोड गरिदिनुहोस्। डाउनलोड गरिदिइसके पछाडि तपाईँले सिग्नेचरमै आउनुहोस् हैन। त्यसै गरी यो कता सरी यहाँ छ, यसलाई रिनेम गरिदिनुहोस्। रिनेम गर्न नभुल्नु होला हैन। यसलाई रिनेम गरेर यो काम चाहिँ पहिले गरेर राख्दा पनि भयो तपाईँले। मैले यसलाई पनि ओपन गरिदिएँ। सिग्नेचर पनि हाम्रो भएको छ। यहाँ सेल्फी विथ ओरिजिनल सिटिजनसिप भनेको छ। हामीले अब फेरि यसलाई पनि फाइल कन्भर्ट गरौँ हैन। एड मोर फाइलमै जानुहोस्, यसलाई कन्भर्ट गरिदिनुहोस्। म दुईवटा अगाडिको र पछाडिको के अरे सरी यो भएको चाहिँ म दुइटै लिनेवाला छु भनेपछि यसलाई पनि म डाउनलोड गरिदिन्छु हैन। र यसलाई क्लोज गरिदिन्छु। र लास्टको थियो एउटा कन्भर्ट गर्नुपर्ने, यसलाई पनि म डाउनलोड प्रोसेसिङमा जाँदैछ, म यसलाई पनि डाउनलोड नै गरिदिएँ है त। त्यसै गरी सेल्फी विथ सिटिजनसिप भनेको छ। म सिटिजनसिप मसँग दुइटै एभाइलेबल भएको भएर म दुइटै हालिदिँदैछु हैन। तपाईँहरूले एउटा हाल्दा पनि भयो है त। एउटा यहाँबाट ल्याएर यसलाई ओपन गरिदिनुहोस्। त्यसै गरी पछाडिको पनि हाल्नुपर्ने भने यहाँ प्लस आइकन देख्नुहुन्छ, यो प्लसमा क्लिक गरिदिनुहोस् र यहाँ अपलोड गरिदिनुहोस्। पछाडिको लिएको पनि यसलाई ओपन नै गरिदिनुहोस्। हामीले सबै फर्मालिटी पुरा गरिसकेका छौँ, यो कागजातहरू हामीले पुरा गरि नै सक्यौँ हैन। त्यसै गरी यसलाई नेक्स्ट गरिदिनुहोस्। यहाँबाट हाम्रो सबै यहाँ ग्रिन छन् हैन। अब एग्रिमेन्टमा आयौँ हामी, अब एग्रिमेन्ट गर्छौँ। यहाँ सबै हेर्दै हेर्दै जानुभयो भने यसलाई चाहिँ एकचोटि सबमिट गरिदिनुहोस् र यहाँ यसलाई एग्री, यहाँ एग्री लेखेको छ, यहाँ ब्लू टिक लगाइदिनुहोस् हैन। अरू सबै यहाँ के लेखेको छ भन्दा धितोपत्र कारोबारको सम्बन्धमा तपसिल बमोजिम स्वघोषणा गर्दछु भनेर भनेको छ हैन। यसअनुसार हामीले घोषणा गऱ्यौँ भनेर यहाँ सिग्नेचर टाइपले गरिएको हो, कन्डिसन हो। यसलाई चाहिँ हामीले प्रोसेड गरिदिन्छौँ र यो सबै ठिक छ भनेर हामीलाई ठिक छ भनिसके पछाडि चाहिँ यसलाई हामीले सबमिट गरिदिन्छौँ। हाम्रो यहाँले हेर्न सक्नुहुन्छ हैन, यहाँ ग्रिन देखाएको छ, सक्सेस भइसकेको छ भनेपछि हामीले ब्रोकर कहाँ हाम्रो फर्म गइसकेको छ। तपाईलाई म डिस्क्रिप्सनमा फोन नम्बर पनि राखिदिन्छु ब्रोकरको हैन, काठमाडौँ ब्रान्च। त्यसलाई फोन गरेर मेरो अलि छिटो चाहियो भने यसलाई भेरिफाई गरिदिनुहोस् अथवा अप्रुभ गरिदिनुहोस् भन्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँले चाहिँ एक दुई दिनमै आए पनि हुन्छ भन्ने टाइपको छ भने यति फर्म भरेर छोडिदिनुहोस्, ब्रोकरले हेर्छ, ब्रोकरले हेरिसकेपछि नेप्से समक्ष पुऱ्याइदिन्छ। नेप्सेले पनि अप्रुभ गरिसकेपछि तपाईँलाई मेल आउँछ आइडी पासवर्डको, त्यो आइडी पासवर्ड ल्याएर चाहिँ यही ठाउँमा tms04.nepsetms.com.np मा लगइन गरिदिनुहोस्। आइडी र पासवर्ड हानेर नयाँ आइडी पासवर्ड चेन्ज गरेर चाहिँ हालिदिनुहोस् अथवा लगइन गर्नुहोस् र किनबेच गर्नुहोस्। तपाईँले यदि जान्नु भएन भने, किनबेच गर्न जान्नु भएन भने यो माथि आई बटनमा आएको छ हैन टिएमएस चलाउने तरिका, त्यो हेरेर सिक्नुहोस्। त्यसै गरी तपाईँले चाहिँ सबै गरेर आफ्नो तरिकाले गर्नुहोस् हैन। किनबेच गर्दाखेरि जोखिमको क्षेत्र हो, अलिकति ख्याल गरेर किनबेच गर्नु होला। तपाईँले सिक्नुभयो होला भन्ने आशा गर्दछु र सिक्न सक्नु भएन, यदि मेसो पाउनु भएन भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, तपाईँलाई म सिकाउने प्रयास गर्नेछु है त। आजलाई यति नै गरौँ, हस् त, धन्यवाद, नमस्ते।